एउटा असम्भव सपना। सन् 1878तिर धेरै मानिसहरूले भनेका थिए, यस्तो अग्लो पहाडमा रेल चलाउन सम्भव छैन। नमस्ते मेरो प्यारो साथीहरू, मेरा आफन्तहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल माउन्टेन भ्यू 79 मा। आज हामी उभिएका छौँ दार्जिलिङ हिमालयन रेलवेको मुटु मानिने खरसाङ रेलवे स्टेसनमा। एउटा यस्तो स्थान जहाँ केवल रेलको आवाज मात्र सुनिँदैन, यहाँ हाम्रो पुर्खाहरूको पसिनाको सुगन्ध, सङ्घर्षको कथा र इतिहासका अनगिन्ती सम्झनाहरू पनि लुकेको छ। आज जब टोय ट्रेनको सिटी बज्छ, धेरै मानिसहरू यसलाई केवल पर्यटक आकर्षणको रूपमा हेर्छन्, तर धेरै कम मानिसहरूलाई थाहा छ कि यो रेलमार्ग निर्माण गर्न हजारौँ स्थानीय गोर्खा श्रमिकहरू, हाम्रो पुर्खाहरूले आफ्नो जीवनको महत्त्वपूर्ण समय र श्रम खर्च गरेको छ। यो कथा केवल एउटा रेलवे स्टेसनको होइन, यो कथा हो पहाडको, यो कथा हो हाम्रो गोर्खाहरूको, र यो कथा हो त्यो सपनाको जसले दार्जिलिङ हिमाललाई संसारसँग जोड्यो। खरसाङबाट कर्स्याङसम्म। आज हामीले कर्स्याङ भनेर चिन्ने यो ठाउँको पुरानो नाम खरसाङ थियो। लेप्चा भाषामा खरसाङको अर्थ हुन्छ सेतो अर्किडको फुल्ने भूमि। धेरै वर्ष अघि यहाँ यो ठाउँ एउटा घना जङ्गल थियो। पहाडभरि कुहिरो मडारिन्थ्यो, चराचुरुङ्गीको आवाज बाहेक अरू केही सुनिँदैन थियो यहाँ। त्यसबेला न रेल थियो न सडक। मानिसहरू घोडा, खच्चड या पैदल यात्रा गर्थे। ब्रिटिसहरूको आगमन। सन् 1835मा सिक्किमका राजाले दार्जिलिङ क्षेत्र ब्रिटिस सरकारलाई सुम्पिएपछि ब्रिटिस अधिकारीहरू भारतको गर्मीबाट बच्न चिसो ठाउँ खोजिरहेको थियो। त्यसपछि उनीहरूको नजर हाम्रो दार्जिलिङ पहाडमाथि पर्यो। दार्जिलिङ बिस्तारै अङ्ग्रेजहरूको हिल स्टेसन बन्न थाल्यो। तर एउटा ठुलो समस्या थियो, दार्जिलिङ पुग्न अत्यन्त कठिन थियो। सिलगढीदेखि पहाडसम्म पुग्न 2-3 दिन लाग्थ्यो। सामान बोक्न मानिसहरू र जनावरहरू प्रयोग गरिन्थ्यो। चिया उद्योगको विस्तार कसरी भयो त? त्यही समयमा दार्जिलिङमा चिया उद्योग विस्तार हुँदै थियो। ब्रिटिसहरूले यहाँ संसारकै उत्कृष्ट चिया उत्पादन गर्न थाले। चिया उत्पादन बढ्दै गयो, तर उत्पादन बजारसम्म पुर्याउन चुनौतीपूर्ण थियो। त्यसबेला चिया, काठ र अन्य सामग्री ढुवानी गर्न सजिलो माध्यम चाहिन्थ्यो। त्यसैले ब्रिटिस सरकारले एउटा महत्वाकांक्षी योजना बनायो, पहाडमा रेल पुर्याउने। एउटा असम्भव सपना। सन् 1878तिर धेरै मानिसहरूले भनेका थिए, यस्तो अग्लो पहाडमा रेल चलाउन सम्भव छैन। तर फ्र्याङ्कलिन प्रेस्टिज नामक रेल अधिकारीले हार मानेनन्। उनले एउटा साँघुरो रेलमार्गको योजना तयार गरे। सन् 1879मा निर्माण कार्य सुरु भयो। त्यस समय न आधुनिक मसिन थियो, न ठुला ठुला एक्साभेटर, सबै काम मानिसकै हातले गरिन्थ्यो। गोर्खा पुर्खाहरूको महान योगदान। यहाँबाट सुरु हुन्छ हाम्रो पुर्खाहरूको अमर इतिहास। हजारौँ गोर्खा श्रमिकहरू, हाम्रो पुर्खाहरू रेल निर्माणमा जुटे। कसैले पहाड काटे, कसैले ढुङ्गा बोके, कसैले पुल बनाए, कसैले रेलको ट्र्याक बिछ्याए। चर्को घाम, अविरल वर्षा, पहिरो, जङ्गल, र रोगसँग लड्दै हाम्रा पुर्खाहरूले दिनरात काम गरे। यहाँ धेरै श्रमिकहरू घाइते भए, कतिपयले आफ्नो ज्यान समेत गुमाए, तर उनीहरूको नाम इतिहासका पुस्तामा कमै देखिन्छ। आज हामीले देख्ने प्रत्येक रेल लाइनमा उनीहरूको पसिना भिजेको छ। त्यो केवल फलामको ट्र्याक होइन, यो हाम्रो पुर्खाहरूको सङ्घर्षको स्मारक हो। खरसाङमा रेल आइपुगेको दिन सन् 1880 पहिलो पटक भाप इन्जिन खरसाङसम्म आइपुग्यो। त्यो दिन यहाँका मानिसहरू आश्चर्यचकित थिए, हाम्रा पुर्खाहरू पनि अचम्भित थिए। धुवा उडाउँदै सिटी बजाउँदै फलामको त्यो टोय ट्रेन पहाड चढिरहेको थियो। धेरै हाम्रा वृद्ध पुर्खाहरूले जीवनमा पहिलो पटक रेल देखेका थिए। बालबालिकाहरू रेलको पछि पछि दौडिएका थिए। खरसाङको इतिहासमा त्यो दिन एउटा नयाँ युगको सुरुवात थियो। खरसाङको परिवर्तन। रेल आएपछि खरसाङको स्वरूप बदलिन थाल्यो। बजारहरू विस्तार भए, नयाँ पसल खोले, होटलहरू बने, विद्यालयहरू स्थापना भए, व्यापार बढ्यो, मानिसहरूको आवत जावत सजिलो भयो। पहिले सुनसान रहेको पहाडी बस्ती बिस्तारै महत्त्वपूर्ण व्यापारिक केन्द्र बन्न पुग्यो। ब्रिटिशकालीन माहौल कसरी बढ्दै गयो त? त्यस समय खरसाङमा अङ्ग्रेज अधिकारीहरू घुम्न आउँथे। चिया बगानका मालिकहरू यहाँ बसोबासो गर्थे। रेल स्टेसन वरिपरि अङ्ग्रेज शैलीका भवनहरू निर्माण हुन थाल्यो। साँझ पख टोय ट्रेनको सिटीसँगै बजारमा चहल पहल बढ्दै गयो। घोडा, खच्चड र रेल एकै ठाउँमा देखिने त्यो समय निकै रोचक अनि सुन्दर थियो। विश्व सम्पदा बन्ने यात्रा। समय बित्दै गयो, ब्रिटिस शासन समाप्त भयो, भारत स्वतन्त्र पनि भयो, तर खरसाङ रेलवे स्टेसनको महत्त्व कहिले घटेन, बरु त्यो इतिहासको जीवित प्रमाण बन्यो। सन् 1999मा दार्जिलिङ हिमालयन रेलवे युनेस्को विश्व सम्पदामा स्वीकृत भयो। यो केवल रेलको सम्मान थिएन, यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। यो पहाडका श्रमिकहरूको सम्मान थियो, यो गोर्खा पुर्खाहरूको, हाम्रो बाजे बोजूहरूको सम्मान थियो। यो सम्पूर्ण दार्जिलिङ पहाडको सम्पन्न एउटा हामीले हृदयदेखि सोच्नुपर्ने सम्मान थियो। हामीले अहिले धेरै कुराहरू यहाँ देख्छौँ, धेरै कुराहरू बदली पनि भएको छ, तर के हामीले त्यो कुराहरूलाई अहिले समेट्दै लगेका छौँ त? त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। आज हजुरहरूलाई मैले हाम्रो खरसाङको यो दृश्य सँगसँगै हाम्रो इतिहाससँग जोडिएका केही कुराहरू, कसरी खरसाङ कर्स्याङ भयो त्यो कुराहरू पनि हजुरहरू समक्ष राखेँ है। आज जब हामी खरसाङ रेलवे स्टेसनको प्लेटफर्ममा उभिन्छौँ, हामी खालि रेल हेर्दैनौँ, हामी इतिहास देख्छौँ, हामी सङ्घर्ष देख्छौँ, हामी आफ्नो पुर्खाहरूको पसिना देख्छौँ। तर त्यो हाम्रो हेराइमा डिपेन्ड गर्छ, त्यो हामीले कसरी हेरिराखेको छौँ भन्ने कुराहरू। त्यसले गर्दा मैले भनेको कुराहरू हजुरहरूले पनि एकपल्ट खरसाङ गएको बेलामा सोचेर हेर्नुहोला। टोय ट्रेनको प्रत्येक सिटीले मानव हामीलाई सम्झाइरहेको जस्तो लाग्छ। तिमीहरू आज जहाँ छौ त्यो हिजो कसैको सङ्घर्षको परिणाम हो। त्यसैले अर्को पटक तपाईँहरू कोही पनि त्यहाँ खरसाङ रेलवे स्टेसन आउनुभयो भने रेलको या वरिपरिको फोटो खिच्नु मात्र होइन, एकछिन आँखा बन्द गरेर ती हाम्रा गोर्खा पुर्खाहरूको एउटा सङ्घर्ष बलिदानलाई पनि सम्झिनुहोला, जसले आफ्नो श्रमले यो असम्भव सपनालाई सम्भव बनाएको छ। हजुरहरूलाई मैले यो सुन्दर ठाउँ देखाउनुको एउटै मकसद हो, यो पछाडि धेरै इतिहासहरू, सम्झनाहरू लुकेको छ। आज हजुरहरूलाई मैले धेरै भावुक तरिकाले अनि धेरै बिस्तारैसँगले ताकि सबैले बुझोस् भन्ने हिसाबले मैले हाम्रो खरसाङको वरिपरिको दृश्यसँग एउटा हाम्रो पुर्खाहरूको लुकेको व्यथाहरू पनि हजुरहरू समक्ष राख्ने कोसिस गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो यो सुन्दर खरसाङको यति मर्मदायक भिडियोलाई सबै साथीहरूसँग, आफन्तहरूसँग सेयर गरिदिनु होला। तपाईँहरू जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, तपाईँले अरू मेरो भिडियो पनि हेर्नु सक्नुहुन्छ है। जति तपाईँहरूले आफ्नो इतिहासलाई माया गर्नुहुन्छ त्यति नै आउँदो हाम्रो भावी पिँढीहरूले इतिहासलाई खोज्नेछन्। यही मेरो उद्देश्य हो। हजुरहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो च्यानल पनि सब्सक्राइब गर्नु सक्नुहुन्छ। हाल फिलहाल मैले हाम्रो पहाडको धेरै ठाउँहरू खोजिराखेको छु। केही दिनमा म कालिम्पोङमा पनि जाँदैछु अनि सिक्किमतिर पनि। आउँदो दिनहरूमा हजुरहरूले धेरै सुन्दर भिडियोहरू, ठाउँहरू देख्नु पाउनुहुनेछ। जतिजनाले पनि यो भिडियो हेर्नुभयो, कहाँबाट हेर्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। अनि सबैले तपाईँको आफ्नो हृदयलाई सोधेर है तपाईँलाई कस्तो खालको फिल हुन्छ त्यो पनि कमेन्ट बक्समा राख्नुहोला। अनि आउँदो दिनहरूमा पनि यसरी नै हामीले आफ्नो सुन्दर हरियाली भएको ठाउँसँग जोडिएको हाम्रो पुर्खाको सम्झना, हाम्रो पुर्खाको मेहनतहरूलाई यसरी नै उजागर गर्दै अगाडि लानुपर्छ। हजुरहरूलाई अन्तमा त्यही भन्न चाहन्छु, हाम्रो माटोमा धेरै कथाहरू लुकेको छ, त्यो कथालाई नबिर्सौँ। धन्यवाद।